Hello guys, welcome to our new video. हजुर सबैलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरलाई यो भिडियो मन पर्नेछ। आज मेरो एकादशीको व्रत हो, त्यही भएर मैले तरुल उसिनेर राखिसकेँ। आजको यो भिडियो एकदम रमाइलो छ, त्यही भएर हाम्रो भिडियो लास्टसम्म स्किप नगरी सबै भिडियो हेरिदिनु होला। मैले अब यो तरुल सेतो तरुलहरू एकदमै मिठो रहेछ। मैले यो तरुल खाइसकेँ। त्यसपछि मैले अब लिएर आएँ च्याख्ला। यहाँ हेर्न सक्नुहुन्छ, मैले च्याख्ला ल्याइसकेँ। अब म यहाँ के गर्दै हुनुहुन्छ? के गर्नु म
च्याख्ला केलाएको आज एकादशी। च्याख्ला केलाएर च्याख्लाको ढेँडो, च्याख्ला पिठोको ढेँडो पकाएर खानिदिनु पर्यो बुहारीलाई, आफूलाई एकादशी रे आज। ए हामीले च्याख्ला छिन्केको भयो कि भएन हेर्नु है, राम्ररी छिन्क्यो भने आउँदैन। अलिअलि यसो अलिअलि त जानेछ छिन्किनलाई, छिन्केको भयो कि भएन
कमेन्टमा भनिदिनु होला भन्न।
कमेन्टमा भनिदिनु होला।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पिठो रेडी भयो।
मकैको ढिँडो एकादशीको दिन। अब यो चाहिँ च्याख्ला पिठो, यो भुसा पिठो यति भयो। अब यसलाई यसो गरी भुसा उडाउने। ए यहाँ भुसा उड्यो, मकैको च्याख्लाको भुसा।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सानीमा आउँदै हुनुहुन्छ हाम्रो घर। यहाँ दर्शन सानीमा
दर्शन भाग्यमानी के के लाग्यो?
च्याख्ला तल यति भयो त कस्तो खालको च्याख्ला बनाइदियो यो।
अहिले पकाउनु लागेको चाहिँ अहिले नि
अनि ए खान्छे पैसा नि पैसा अब आएपछि दिने भन्छ मान्छेले, खै दिँदैन। अब एउटा दिनु पुन्युले
ज्वाइँले भएर
पानी भयो क्या हो। मकैको आँटो
तर यसरी गऱ्यो भने चाहिँ त्यो पाइप फोहोरहरू फ्याल्नु पनि होइन, पाइप लगाएर त्यहाँ झार्नु चाहिँ सजिलो हो।
पकाउँदैछु म।
आज एकादशी तिम्रो छोरा लुगा सिएर बस्छ होला, हिँड्ने बेला भइसक्यो। ए कस्तो यो सरले अस्ति बुझेको थिइनँ मैले, फेरि प्याचै भनिदिइहालेँ। लास्टमा त कहीँ मरिसक्यो फेरि मासतिरबाट जाउँ है भनेर रितै झन् तलतिर कुरा थाहा हुन्छ नि त, यिनीहरूको घरमा के भइरहेछ अनि बहिनी
उहाँ बहिनीको साथी बनाएर म त आइसकेको छु त है। अलिकति हाल्नु न त्यसो खाइदिनु खानु अलिकति थोरै।
सानीमा पनि खान्न त म
अनि सबै काम गरिदिन्थेँ, घाँस काट्नु पनि मसँगसँगै जान्थेँ, खाना पकाइदिने, लुगा धुनु बस्यो भने पनि धोइदिने गर्थेँ। अनि त्यो हुन्जेल त के छोपोमा झिल्ला त्यहाँ कमाइ गर्ने क्या। अनि म आमा साथीभाइहरू खुट्टा माथि पनि चेतना
अरू चाहिँ आयो, त्यो दुइटा साथी चाहिँ आएन। मेरी बात छैन
सबमा तलहरूको बुढी।
साथी नै भइहाल्यो।
हाम्रो सानीमालाई थाहा छ।
लु अब आँटो खान थालियो। बुहारी सासू आज एकादशी आँटो मकैको च्याख्ला,
आँटो भन्छ त्यसलाई।
मकैको च्याख्लामा आँटो भन्दो रहेछ पाहाडतिर, हामी चाहिँ च्याख्ला भन्छौँ। ए खाएँ ल खाएँ ल भन्ने एउटा टिकटकमा हेरेर एउटा बहिनीले भनेको जानेर मैले खाएँ ल भन्ने थेगो निकालेको छु है। मिठो मिठो भएको छ, मिठो रहेछ भाइ।
अब मेरो पालो, अब म पनि खाएर हेर्नु पऱ्यो कस्तो भयो त। अब चाखौँ है त, मिठो भएछ आजको हाम्रो खाना।
अनि कहाँ चढेको त्यो त बन्सी छैन।
हो उहिले हो सुक्या छुट्टै छ। अनि भुतुक भुतुक मरेको चिरिप्प चिरिप्प भएर हेर्न त्यहाँ लैजानु नानीले एउटा उखलेर यसो यसलाई अर्को गमला हाल्नु पर्यो
अनि मोबाइलमा त यसले यो सर्दैन भनेर देखाइरहेको थियो।
यसलाई। त्यो त भनिहाल्छ।
अनि यत्रो आँगन भाँचेर ल्याएको।
ए यस्तो कलिलो यो होइन कि यो कलिलो हाँगा यसो साह्रो टक्क यहाँ सार्दिएको सरी। ऊ त्यसको चाहिँ हाँगा सार्ने चाहिँ हाँगै हुँदैन, पलाउँदैन। यो त हेर्दा यहाँ कोपिला तिनवटा फुलिरहेको छ, तिनवटा यहाँ पनि तिनवटा।
त्यसको जरा त्यस्तो मजाले फुल्दो रहेछ।
ए तेरो रातो होइन?
एउटा रातो
ए मल र के जाति मल भन्नाले गाई गोरुको मल हालेन कि, अनि खकुलो माटो हाल्नु पर्दछ कि यसलाई। अनि यो पतिङ्गरा हाल्दैछ, पतिङ्गरा छोप्नु पर्ने। ए ठुलै हो यो फुल त।
हो हजुर, के माथि चुडाए पनि सर्छ।
ठुलै हो यो। यहाँ हेर्न यहाँ। यसको सर्नु त यो पनि सर्ने हो।
तर सर्छ उफ्रिन्छ क्या अलिकति त्यतिकै यो चाहिँ फालिदिनु पर्छ।
है, यो त छैन अब हाँगा बिउ हुन्छ कि भनेर लु सबै पो आयो त
हुन्छ यसको सबै फालिदिनु।
सबै आयो त यो त।
कहिले भइहाल्छ, त्यो चाहिँ फेरि उखाल्यो होला त।
त्यो साह्रै ऊ हुँदो रहेछ, मर्दो रहेछ यो त। ऊ त्यो मर्दैन, यो त मर्दैन।
फेरि उखालिदिनु।
उयो चाहिँ फुल हो नि दिदी हो।
यहाँ खै त भएन।
त्यो त हाँगा ऊ त्यहाँ मरेर हेर्न लित्रिक्क हाँगा भाँचेर चाहिँ मैले त्यो त्यहाँ हाँगा भाँचेर त्यो पनि ओइल आएछ, त्यो पनि मर्न आँटेछ।
यो त शीतलमा राखेको भयो
अब बिहानसम्म ठाडो थियो
आमा यत्रो सबै लानु
हुन्छ यो भुइँमा रोप्दै जहाँ पनि भोलि पर्सि यसले बच्चा।
भुइँमा।
आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो रमाइलो भिडियो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। मन परे लाइक पनि गरिदिनु होला। अनि यदि कोही नयाँ साथी हाम्रो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching guys.